Hello everyone, welcome to Learning Time Nepal. So आज पनि हामी कक्षा 12 को सामाजिक विषयको एकाइ 2 पाठ 3 अध्ययन प्रस्तावनाको संरचनाको बारेमा पढ्नेछौँ। सो सुरुमा हामी सेटबुकबाटको अति छोटो प्रश्नहरूलाई हेर्नेछौँ र त्यसपछि हामी नोट्सहरूलाई हेर्नेछौँ। सो सुरुमा चाहिँ हामी अति छोटो प्रश्नबाट सुरुवात गरौँ। सो पहिलो हाम्रो प्रश्न छ, तपाईँ अध्ययन प्रस्तावना संरचनाको कुन पक्षलाई सबैभन्दा महत्त्वपूर्ण ठान्नुहुन्छ? आफ्नो तर्क कारणसहित एक वाक्यमा उल्लेख गर्नुहोस् भनेको छ। म अध्ययन प्रस्तावना संरचनाको अनुसन्धान पक्षलाई सबैभन्दा महत्त्वपूर्ण ठान्दछु, किनभने यसले सम्पूर्ण अनुसन्धान प्रक्रियालाई यसको फोकस, उद्देश्य र पद्धति परिभाषित गर्दछ। अर्को भनेको हाम्रो अनुसन्धानको कुनै एक मुख्य उद्देश्यलाई कसरी प्रयोगमा ल्याउनुहुन्छ भनेको छ। सो अनुसन्धानको मुख्य उद्देश्यलाई अनुसन्धान प्रश्न तयार पारेर डेटा सङ्कलन र विश्लेषण गरेर प्रयोगमा ल्याउन सकिन्छ। अर्को भनेको अनुसन्धान प्रस्तावना भनेको के हो? अध्ययनकर्ताले अथवा अनुसन्धानकर्ताले अनुसन्धान गर्नु पूर्व एउटा योजनाको विवरण तयार पार्नुपर्ने हुन्छ, जसलाई हामी अध्ययन प्रस्तावना भनिन्छ। अर्को भनेको हाम्रो अध्ययन प्रस्तावनाको अङ्गहरूमध्ये कुनै दुई अङ्गहरू के के हुन् भन्दाखेरि दुई अङ्ग भनेको चाहिँ अब कुनै दुई भनेको छ। सो पहिलो भनेको समस्याको कथन, अर्को लेखेको छ साहित्यिक पुनरावलोकन। अब 5 नम्बरमा अध्ययन प्रस्तावनाको अध्ययन विधिमा के कुराहरू लेख्नुपर्छ भनेको छ। अध्ययन प्रस्तावनाको अध्ययन विधिमा तथ्याङ्क सङ्कलन क्रममा प्रयोग गरिएका छलफल विधि, अन्तर्वार्ता विधि आदि जस्ता विधिबारे लेख्नुपर्छ। र हाम्रो अन्तिम प्रश्न भनेको चाहिँ अध्ययन प्रस्तावनामा सन्दर्भ सामग्रीको पुनरावलोकन किन गरिन्छ? अब यसको उत्तर भनेको चाहिँ अध्ययन गर्ने क्रममा विभिन्न द्वितीय तथ्याङ्कका स्रोतहरूबाट सामग्री बटुलेका हुन्छन्। उक्त सामग्री विभिन्न सर्जकका हुन्छन्। अब सर्जक भनेको चाहिँ क्रिएटर भनेको है। उक्त सामग्री विभिन्न सर्जकका हुन्छन्, त्यसैले उक्त सर्जकको तथ्याङ्क प्रयोग भएको छ है भनेर उल्लेख अथवा स्पष्ट पार्न अध्ययन सामग्रीको पुनरावलोकन गरिन्छ। अब हामी यसको नोट्सलाई हेरौँ। अध्ययन प्रस्तावनाको संरचना अघि हामीले पढिहाल्यौँ, अध्ययन प्रस्तावनाको संरचना भनेको के हो भनेर, र फेरि एकचोटि पढौँ। अध्ययन प्रस्तावनाको संरचना भनेको चाहिँ कुनै पनि अनुसन्धान वा अध्ययन कार्यको पूर्व योजनाको विवरण नै अध्ययन प्रस्तावना हो भन्छ। भन्दा मतलब कुनै पनि अनुसन्धानकर्ताले अथवा अध्ययनकर्ताले चाहिँ आफ्नो कुनै पनि विषयमा अध्ययन गर्नु पूर्व एउटा योजना तयार पार्छ, योजनाको विवरण तयार पार्छ, त्यसलाई नै हामी अध्ययन प्रस्तावनाको संरचना भन्छौँ। र यसको एउटा कुनै एउटा निश्चित ढाँचा छ, मतलब एउटा निश्चित फर्मल वेमा लेख्ने गरिन्छ। यसलाई सुरुमा हामी शीर्षक लेख्छौँ, त्यसपछि परिचय, समस्याको कथन, उद्देश्य, साहित्यिक पुनरावलोकन, त्यसपछि विधि, सन्दर्भ सामग्री, यसरी हामी एउटा फर्मल वेमा गर्छौँ। र यसलाई हामी के पनि भन्छौँ भन्दाखेरि चाहिँ यो एउटा औपचारिक संरचित दस्तावेज हो, जसलाई हामी अफिसियल स्ट्रक्चर अफ डकुमेन्ट पनि भन्ने गर्छौँ। र यसमा के हुन्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ कुन विषयमा कस्तो विधि अपनाउने, के कस्तो उद्देश्यहरू पुरा गर्ने, कति समयमा पुरा गर्ने भनेर उल्लेख गरेको हुन्छ। र अब यहाँ माथि देखाइएको ढाँचा जस्तो छ नि, परिचय, समस्याको कथन, उद्देश्य, साहित्य पुनरावलोकन, विधि, सन्दर्भ सामग्री। अब यसको बारेमा हामी डिटेल्समा पढ्नेछौँ। सो सुरुमा चाहिँ हाम्रो परिचय। अब यसमा के हुन्छ त भन्दाखेरि चाहिँ अनुसन्धानको विषयवस्तुको भौगोलिक अवस्था, अवस्थिति आदिको बारेमा परिचय प्रस्तुत गरिन्छ। जनसङ्ख्या, धार्मिक आस्था, ऐतिहासिक महत्त्व, पर्यटकीय महत्त्व जस्ता विषयवस्तुहरू चाहिँ परिचयमा समावेश गरिन्छ। अब दोस्रो भनेको चाहिँ हाम्रो समस्याको कथन अर्थात् स्टेटमेन्ट अफ the problem भन्छ। सो यसलाई अध्ययन अनुसन्धानको क्षेत्रमा विभिन्न समस्याहरूमाथि अनुसन्धान गर्न, निष्कर्षमा पुग्न, तथ्याङ्क सङ्कलन गर्न सम्भव नहुने भएकाले ती विविध समस्याहरूमध्ये एउटा मात्र समस्याको अध्ययन अनुसन्धान गरी निष्कर्षमा पुग्नुपर्ने भएकाले एउटा मात्र समस्याको खोजबिन गरी सत्य तथ्य प्रमाण जुटाई आफ्नो अनुसन्धानलाई पूर्ण गर्नुपर्दछ। अब अर्को भनेको चाहिँ उद्देश्य भनेको छ। अब यस खण्डमा चाहिँ के हुन्छ भन्दाखेरि अनुसन्धान गर्नुको मुख्य दुईवटा उद्देश्यहरू लेखिन्छ र दुवै उद्देश्यहरूको भाव चाहिँ समान हुनुपर्छ भनेको, एकअर्कासँग मिल्दोजुल्दो हुनुपर्छ भनेको। र अर्को भनेको चाहिँ हाम्रो साहित्य पुनरावलोकन भन्छ। अब यस खण्डमा चाहिँ अध्ययन अनुसन्धान गरी तथ्याङ्क सङ्कलन गर्न प्राथमिक तथ्याङ्कको स्रोतबाट मात्र पूर्ण नहुने भएकाले द्वितीय तथ्याङ्कको स्रोतहरू पनि प्रयोग गर्नुपर्दछ। अनुसन्धानको शीर्षकसँग मिल्दो द्वितीय तथ्याङ्कको स्रोत प्रयोग गर्नुपर्दछ, जस्तै पुस्तक, पत्रपत्रिका, बुलेटिन, नक्सा आदि। तर उक्त द्वितीय तथ्याङ्कको स्रोतको कोड उद्धृत गर्नुपर्दछ भनेको अब सोर्स कोड कहाँबाट लिएको भनेर पनि त्यहाँ राख्नुपर्ने हुन्छ। सो अर्को भनेको चाहिँ हाम्रो अध्ययन विधि भनेको छ। अब यस खण्डमा चाहिँ तथ्याङ्क सङ्कलनको क्रममा प्रयोग गरिएका विभिन्न विधिहरूको बारेमा उल्लेख गरिन्छ, जस्तै कि छलफल विधि, अन्तर्वार्ता विधि, सर्वेक्षण विधि आदि। अब यसभित्र अब अध्ययन विधिभित्र हामीले अरू पनि टपिक पढ्नुपर्ने हुन्छ, जस्तै कि तथ्याङ्क सङ्कलन भनेको छ। यो चाहिँ अब फाल्टु ढाँचा चाहिँ होइन, तर यसभित्र पर्छ, अध्ययन विधिभित्र पढ्ने हो है यो चाहिँ। सो तथ्याङ्क सङ्कलन भनेको चाहिँ प्राथमिक तथा द्वितीय तथ्याङ्कको स्रोतहरू प्रयोग गरी गुणात्मक तथा सङ्ख्यात्मक तथ्याङ्कहरू सङ्कलित गरिन्छ। अब त्यसपछि तथ्याङ्क विश्लेषण भनिन्छ। अब सङ्कलित गुणात्मक वा सङ्ख्यात्मक तथ्याङ्कलाई विश्लेषण गरी अनुसन्धानमा आवश्यक पर्ने तथ्याङ्कहरूलाई लिई अनावश्यक तथ्याङ्कहरूलाई हटाई तालिका, चार्ट, स्तम्भ चित्र आदिमा प्रस्तुत गरिन्छ। र अब अर्को भनेको चाहिँ हाम्रो प्रतिवेदन तयार पार्ने, अन्तिम भनेको चाहिँ प्रतिवेदन तयार पार्ने भनेको छ। जस्तै प्राप्त भएको नतिजालाई प्रतिवेदनको रूपमा तयार पारिन्छ। उक्त प्रतिवेदनलाई पुस्तक, पत्रिका, विभिन्न सञ्चारका माध्यमबाट प्रकाशन तथा प्रसारण गरिन्छ। र अब यस ढाँचाको अन्तिम स्टेप भनेको चाहिँ हाम्रो सन्दर्भ सामग्री भन्छ। अब अनुसन्धानको क्रममा प्रयोग भएका विभिन्न सरसामग्रीहरू, पुस्तक, पत्रिकाहरू, नक्साहरू यस खण्डमा राखिन्छ भनेको अब रिफरेन्स दिन्छ भन्न खोजेको यो चाहिँ हो। यसरी नै हामीले अब यो पाठ पनि सक्यौँ र सुरुमै हामीले एक मार्क्स वटाको क्वेसन गरिसकेको छौँ र यहाँभित्र भएको सबै क्वेसनहरूको चाहिँ जुन सेटबुकमा रहेको क्वेसनहरू छ, त्यो सबैलाई हामी यस नोटबाटै पढिसकेका छौँ र योभन्दा अगाडिको पाठहरूको पनि हामीले अलरेडी पढिसकेका छौँ र तपाईँहरूले डिस्क्रिप्सन बक्समा लिङ्क राखिदिएको छ, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ।